ल हेर्नुहोस् है यो दाउन्ने। र यति बेला दाउनेको म ठ्याक्कै बजारभन्दा अलि पूर्वतर्फ छु र आज यहाँबाट म सुरु गर्दैछु यात्रा। हेर्नुहोस् त यहाँनिर ठ्याक्कै यस्तो जाम लागेको छ यो दाउन्ने। र अब पुरै दुई साइड एकदम तपाईँले देख्न सक्नुहुन्छ, यसरी चाहिँ गाडी दुवै साइडमा गाडी छ, पुरै जाम छ र यो गाडी आउन सकिरहेको अवस्था छैन, किनकि यहाँ साँघुरो छ। र अब ठ्याक्कै यतापट्टि जुन चाहिँ यो आरसिसीको लागि चाहिँ यसरी बनाउने काम भइरहेको छ, डोजर पनि लागेको छ। र यो चाहिँ यो भागमा चाहिँ अहिले तपाईँले जुन देखिराख्नु भएको छ, यो चाहिँ ढलान चाहिँ भइसकेको हो, तर यो होचो भए पनि ढलान चाहिँ भइसकेको, तर यो साँघुरो छ। खासमा यो 3 लेनको सडक हो होइन, 3 लेनको सडक हो। त्यस कारणले अब 3 लेनकोमा ठ्याक्कै 2 लेन पनि बनेको छैन, आधी आधी 3 लेनको आधी भनेपछि 1.5 लेनमा अब दुईवटा गाडी अटाउन गाह्रो गाह्रो भइरहेको अवस्था छ। हेर्नुहोस् त, ठ्याक्कै म यहाँबाट चाहिँ अब पूर्वतर्फ लाग्दैछु र तपाईँलाई यहाँ पुरै पूर्व दुम्कीबासम्मको दृश्य आज देखाउँछु। किन भन्दाखेरि आजको मैले यो भिडियो बनाउने काम चाहिँ यहाँबाट सुरु गरेको छु होइन, जुन चाहिँ दाउनेको बजारबाट थोरै अगाडि आइसक्दा यहाँ जाममा परेँ अनि अब बिस्तारै गाडी चल्दैछ। र यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ डोजरले यहाँ यसरी खन्ने काम गर्दैछ, फुटाउने काम गरिरहेको छ। र यो चाहिँ म अहिले जुन यहाँ छु यो चाहिँ आरसिसी ढलान भइसकेको हो यो जुन भागमा, र चिप्लो छ, पानी हाल्ने काम पनि भएको छ, अलिअलि ओसी पुरै भिजेको छ। हेर्नुहोस् त यसरी गाडी चाहिँ एकदम अटस मटस गरेर दुईवटा गाडी चाहिँ यसरी गइरहेको छ, आइरहेको छ। र म पनि अगाडि बढ्दैछु र तपाईँलाई ठ्याक्कै देखाउँछु आज जाम अनि सँगसँगै आरसिसी ढलान भइरहेको कुरा पनि देखाउँछु। र आरसिसी ढलान मात्र होइन, आरसिसी ढलान भइसकेको मा पनि गुडेर पनि देखाउँछु होइन। त्यस्तो छ। अब यो बस अगाडि गइसकेको छ, ट्रकको पछि पछि म छु र यतापट्टि यस्तो दृश्य देख्न सक्नुहुन्छ। फेरि यो आएर बस यहाँ अड्क्यो होइन, किन एकदम साँघुरो छ जानलाई। हजुर यो गोप्रो चाहिँ 13 हो, गोप्रो 13 है, गोप्रो 13। साथीले सोधिराख्नु भएको छ कुन गोप्रो हो भनेर। अब ठ्याक्कै यहाँ चाहिँ रोकिएको अवस्था छ अहिले पनि। अब यहाँबाट म अगाडि जाने कसरी? यो सडक चाहिँ खास गरी बनाउन लागेको, निर्माण हुन लागेको करिब 7 वर्ष त भइसक्यो होइन, भइसकेको छ। र यो टोटल चाहिँ यसको चाहिँ दूरी चाहिँ 14 किलोमिटर हो। 14 किलोमिटरमा अब यसरी अहिले चलिरहेको छ होइन, अब सुरु भइसक्यो, अब अगाडि बढ्नु पर्यो। र यतापट्टि तपाईँले डोजर देख्न सक्नुहुन्छ, यहाँनिर बेस बनाउँदैछ ढलान गर्नको लागि, जुन चाहिँ पिसिसी गर्नलाई यहाँ पिसिसी गर्छ होइन, पिसिसीको लागि यो चाहिँ बेड बनाउन लागेको। र यसरी अहिले चाहिँ खुले ल सहज भएको छ। र हेर्नुहोस् त यो चाहिँ आरसिसी हो है। अब यता चाहिँ पुरै बनेको छ, 3 लेनकै बनेको छ यहाँनिर आरसिसी। ल अब यसरी चाहिँ मजाले यहाँ 3 लेनको आरसिसीमा यसरी कुदाउन चाहिँ सकिने भयो। निकै धेरै दिनपछि म चाहिँ यो दाउनेको यात्रा सुरु गरेको छु र यसरी गरिरहेको छु। र एक साइडमा मात्रै बनेको छ र अर्को साइडमा यसरी खनेर छोडेको छ। हेर्नुहोस् यतातिर तपाईँले ठ्याक्कै देख्न सक्नुहुन्छ, यतातिर आरसिसी ढलान भइरहेको छ जुन चाहिँ। र यो ढलान गर्ने जुन तरिका छ होइन, एकदम चाहिँ भनौँ न सबै हातले गर्ने भएकोले होइन एकदम अलिकति ढिलो ढिलो भइरहेको अवस्था हो। र यो ढलान चाहिँ गर्दै गर्दै पूर्वी भनौँ न यो खास गरी दाउन्नेको पूर्वसम्म चाहिँ छ र पूर्वको लगभग लगभग दुम्किबास चाहिँ पुग्नै पुग्न लागेको छ। र पश्चिमबाट पश्चिमको कुरा गर्ने हो भने पनि पश्चिमको चाहिँ आरसिसी ढलान चाहिँ धेरै भइसकेको छ र कतै कतै अझै बाँकी छ हुन। हेर्नुहोस् यो ठ्याक्कै अहिले आरसिसी ढलानमा छु, यो पुरै चाहिँ 3 लेनको आरसिसी ढलान हो। यहाँ अब सफा यताउता गर्न बाँकी छ। यसरी बन्यो भने त फेरि बबाल छ नि होइन, मजाले चल्न सकिन्छ, अगाडि बढ्न सकिन्छ, यसरी कतै पनि जाम चाहिँ लाग्दैन। र जे होस् अलिकति उकालो छ होइन। यो चाहिँ खास गरी दाउनेको यो चाहिँ जुन छ भूभाग, यो बनावट जुन छ बिचमा चाहिँ दाउनेको बजार एरियामा चाहिँ अल्गो छ र दुवैतिर बर्दघाटतर्फ र यतातिर छैन, यहाँ चाहिँ आरसिसी बनाइसकेन र अब यतापट्टि यो साइडमा बनाउँदैछ र यता एक साइडमा बनाइसकेपछि फेरि अर्को साइडमा बनाउँछ र त्यसले गर्दाखेरि यहाँ साँघुरो हुन्छ र साँघुरो भइसकेपछि जाम लाग्छ। खास गरी अहिले चाहिँ जाम लाग्नुको मुख्य कारण चाहिँ साँघुरो हो सडक होइन, साँघुरो हो। कहिले कसो चाहिँ गाडी बिग्रिने गरेको छ, गाडी बिग्रिएर चाहिँ हुन्छ। तर कतै कतै फेरि चिप्लो अलि माटो भएको ठाउँमा चाहिँ फेरि गाडी चिप्लिएर पनि जाम हुन्छ। यसरी हेर्नुहोस् अब यो यहाँनिर जुन तपाईँले देखिराख्नु भएको छ यो दृश्य, यो दृश्यले चाहिँ त्यही देखायो कि यहाँनिर जुन चाहिँ तपाईँले देखिराख्नु भएको छ ठ्याक्कै साँघुरो छ। यतापट्टि बनाउँदैछ यो पुरानो पुरानो ढलान भएको यो चाहिँ अहिले उकाइरहेको छ, खनिरहेको छ होइन। अब यहाँनिर ठ्याक्कै यसरी चाहिँ टिपरमा यो यहाँको माटो चाहिँ अन्त लानलाई बनाइआउँदाखेरि यहाँनिर ठ्याक्कै अब जाम लाग्यो है, अब जाम लाग्यो। अब जामलाई अब क्रस गर्दै म चाहिँ अगाडि बढ्छु र तपाईँलाई चाहिँ आज चाहिँ खास गरी विशेष गरी चाहिँ यो दाउनेको पूर्वी भागको दृश्य देखाइरहेको छु जुन चाहिँ यस्तो छ। र यो जाम भनेको सामान्य भइसकेको छ होइन, छिनछिनमा लाग्छ होइन, छिनछिनमा छुट्छ। अब एकछिन हो, हेर्नुहोस् यो अब यो एकछिन जाम यहाँ छ। अब यो यहाँनिरबाट चाहिँ फेरि अगाडि सहज भइदियो भने जाम खुल्छ र हेर्दै जाउँ र तपाईँलाई म अगाडि देखाउँदै जान्छु। र आज विशेष मैले भनिरहेको छु अघिदेखि नै होइन कि आज भने यो ठ्याक्कै दाउनेको पूर्वी भाग पूर्वी क्षेत्रको दृश्य देखाइरहेको छु। टोटल देखाउँछु, टोटल। खासमा चाहिँ म सुरु गरेको भिडियो बनाउन चाहिँ दाउनेको बजारको थोरै तलबाट हो, पूर्वबाट हो होइन, ओह्रालोबाट हो। अब यता ओह्रालै ओह्रालै पुरै चाहिँ दुम्किबाससम्म पुग्छ। र यहाँ पनि हेर्नुहोस् त ठ्याक्कै यहाँनिर पिसिसीको लागि चाहिँ यो बनाउँदैछ है, पिसिसी बनाउँदैछ। पिसिसी बनाइसकेपछि यसमाथि आरसिसी हुन्छ होइन, यसरी आरसिसी गरिसकेपछि फाइनल हुन्छ र यसरी बन्दैछ। र जुन चाहिँ अहिले अब यो छिटो बनाएन भने चाहिँ बर्खायाम त अब सुरु हुन्छ, 2 महिना बाँकी छ वैशाख जेठमा होइन। तर कहिलेकाहीँ बिचमा पनि पानी परिरहेको छ। हेर्नुहोस् त यसरी ट्याक्कै यहाँनिर फर्मा लाएर यहाँ बनाउने काम चाहिँ भइरहेको छ एकदम। ल हेर्नुहोस् प्रष्टै तपाईँले देख्न सक्नुहुन्छ। र यहाँनिर तपाईँले हेर्नुहोस् यो यसरी चाहिँ यहाँ यो मेसिन पनि देख्न सक्नुहुन्छ, बन्दैछ यहाँनिर होइन, बन्दैछ, यो चाहिँ बन्दैछ दाउने। जे होस् होइन, अझ पनि धेरै काम चाहिँ अझै बाँकी छ होइन। कम्तीमा एक साइडमा मात्रै ढलान चाहिँ कम्प्लिट भयो भने पनि धेरै राम्रो हुन्छ। तर एक साइडमा कम्प्लिट भएर के गर्नु होइन, एकदम साँघुरो छ। यसरी देख्न सक्नुहुन्छ तपाईँले यहाँनिर। अब आरसिसी ढलानको लागि चाहिँ यहाँ काम हुँदैछ। ल हेर्नुहोस् यहाँ मिक्सचर, दुईवटा मिक्सचर यहाँ तपाईँले देख्न सक्नुहुन्छ र यहाँ दुवै मिक्सचरबाट चाहिँ यसरी हाल्ने काम भइरहेको छ। हुन त काम चाहिँ अब यसो हेर्दाखेरि तीव्र गतिमै देखिन्छ होइन, तर के छ भन्दाखेरि एकदम थोर थोरै थोर थोरै ग्रुपमा चाहिँ काम भइरहेको छ, जसले गर्दाखेरि अब यो ढिला ढिला हुन्छ नि त यस्तो काम होइन। किन भन्दाखेरि अब मेसिनले गर्ने र हातले गर्नेमा फरक हुन्छ र हुन त अरू मिक्सचरले त्यो मसलाहरू चाहिँ हाल्ने भइरहेको छ, तर यतातिर सम्याउने काम र अरू अरू काम चाहिँ पुरै हातले गर्नुपर्ने हुँदाखेरि चाहिँ एकदम एकदम ढिला सुस्ती भइरहेको देखिन्छ। ल हेर्नुहोस् यहाँ, अब म तपाईँलाई अब यहाँबाट चाहिँ अब अगाडि लाँदैछु र तपाईँलाई करिब करिब चाहिँ पूर्वको होइन जुन अवस्था छ स्थिति छ म तपाईँलाई देखाइरहेको छु, आरसिसी ढलानको अवस्था देखाइरहेको छु, त्यसै गरी भइसकेको आरसिसी 3 लेनको पनि देखाउँदै आइरहेको छु भने अब कता जाम पनि देखाइरहेको छ होइन, कतै कतै जाम पनि भइरहेको छ। यो चाहिँ साँग्रो बाटो भएर खासमा हो होइन। अगाडि हेरौँ अब त्यसपछि तपाईँले यहाँ पनि मजाले देख्न सक्नुहुन्छ, यसरी आरसिसी ढलान गरिरहेको छ, निर्माण भइरहेको छ। ल हेर्नुहोस् यहाँनिर यो आरसिसी ढलान जुन भएको छ होइन, हाइटमा छ र तल यो कति गाह्रो भइरहेको छ गाडीलाई होइन आवत जावत हुनको लागि। यहाँ पनि अब चाहिँ ठ्याक्कै आरसिसी भयो भने बल्ल सहज हुन्छ। र यतापट्टि पर्खाल पनि अझै बनाउन बाँकी छ। यिनै दृश्य तपाईँलाई आज म देखाइरहेको छु। हुन त अब यो भिडियो देखाउन लागेको त लगभग लगभग 7 वर्ष हुन लागिसक्यो। यो सुरुवात चाहिँ खास गरी दाउनेको यस मोडबाट सुरु भएको बनाउन निर्माणको काम चाहिँ सुरुमा, र त्यहाँबाट देखाउँदै देखाउँदै भनौँ न त्यही समयदेखि नै करिब करिब चाहिँ 6 वर्ष अगाडिदेखि नै देखाउन थालेको हो यो होइन दाउन्ने। अरू भन्दा दाउनेको चाहिँ अलिक पछिबाट काम सुरु भएको हो, जुन चाहिँ यतातिर गैँडाकोटतर्फ चाहिँ जुन काम भयो त्योभन्दा अलिक पछि चाहिँ बल्ल चाहिँ काम सुरु भएको। र अहिले हेर्नुहोस् त 3 लेनको आरसिसीमा सर हेर्नुहोस् गाडी यसरी मजाले आइरहेको छ होइन, यसरी चाहिँ गुड्न पाइन्छ। जे होस् जहाँ जहाँ चाहिँ आरसिसी कम्प्लिट भएको छ, 3 लेनको बनिसकेको छ, त्यहाँ चाहिँ जाम लाग्ने चाहिँ सम्भावना एकदम कम छ, किनकि फराकिलो छ। र जहाँ चाहिँ बन्दैछ त्यस्तो ठाउँमा चाहिँ एकदम साँग्रो भएर चाहिँ जाम लाग्ने अवस्था हो दाउनेको। र म दाउनेको अवस्था देखाइरहेको छु। र यसरी नै अब यो पूर्वी भागको मैले देखाइरहेको छ भने अर्को एपिसोडमा म पश्चिमको भाग पनि देखाउँछु। तर अहिले हेर्नुहोस् त सर ल यात्रा गर्नुहोस् एकैछिन, यसमा कति मजाले चाहिँ सर ओह्रालो ओह्रालो चाहिँ दुम्कीबाससम्म पुग्न सकिन्छ। जे होस् हेर्नुहोस् त केही दूरीमा बनेको छ होइन, लगभग यो चाहिँ धेरै भागमा चाहिँ आरसिसी बनिसकेको अवस्था हो, जुन चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ। अब हेर्नुहोस् यहाँनिर म तपाईँलाई अर्को एउटा देखाउँछु। अब यहाँ आरसिसी ढलान सकियो र आरसिसी ढलान सकिएपछि अब यहाँ वान साइडमा बनेको छ र यतापट्टि विश्वकर्मा बाबा मन्दिर हो। र हो यहाँनिर चाहिँ कलभर्ट बनिरहेको हुँदाखेरि यहाँ चाहिँ हरदम यहाँ चाहिँ गाडी फस्ने र अनि यहाँ चाहिँ चिप्लिने र त्यसै गरी जाम लाग्ने ठाउँ यही हो। हेर्नुहोस् साँघुरो छ, यहाँ अहिले पनि अलिअलि गाह्रै गाह्रै स्थितिमा छ। अब सबभन्दा पहिला चाहिँ यहाँ बनाउनु पर्ने हो। अब यो चाहिँ एकदम ढिला सुस्ती भइसकेको छ। अब चाहिँ बर्खाभन्दा अगाडि बनाएन भने त यहाँ त कति गाडी चाहिँ चिप्लिन्छ चिप्लिन्छ। मैले यहाँ गाडी चिप्लिएको कैयौँ गाडीहरू देखाएँ होइन, जुन चाहिँ अहिले पनि म यहीँ छु। र यसरी चाहिँ केही दूरीमा छ है, केही दूरीमा चाहिँ यहाँनिर यस्तो छ र यतापट्टि कलभर्ट पनि बनाइसकेको अवस्था छ। अब यहाँनिरबाट बल्ल चाहिँ यहाँनिर बेड बनाउँदैछ है आरसिसीको लागि पिसिसी गर्नलाई। अब यहाँबाट देख्न सकिन्छ हेर्नुहोस् त गाडीलाई कति गाह्रो भएको छ, पानी पऱ्यो भने यहाँ चाहिँ चिप्लै चिप्लो हुन्छ। र यसरी नै सबभन्दा चिप्लो ठाउँलाई मैले पार गरिसकेँ र अब भने फेरि आरसिसी भएको ठाउँमा आइसकेँ। यहाँ पहाडै भएको ठाउँ हो र यसरी यहाँ पनि बनेको छ। चिटिक्क हेर्दा क्या शानदार देखिन्छ होइन। यहाँनिर अब साइड साइडको नालाहरू सबै बनाउने हो भने त्यसै गरी मार्किङ गरिदिने हो भने कति गजब देखिन्छ हेर्नुहोस् यहाँ। हो दृश्य यो चाहिँ तपाईँले म देखाइरहेको छु, यो पछिल्लो दृश्य हो। र यस्तै यस्तै भिडियो चाहिँ म ल्याउने प्रयास चाहिँ गरिरहनेछु। अब भने निरन्तर रूपमा चाहिँ म भिडियो बनाउने छु र अहिले भने तत्काल चाहिँ म चाहिँ भिडियो चाहिँ बनाउन छोडेको थिएँ र अब भने सुरु फेरि गरेको छु। तपाईँले अब तपाईँको लागि यस्तै यस्तै भिडियोहरू ल्याउने प्रयास म गरिरहनेछु। यात्रा गर्ने क्रममा देखिएका दृश्यहरू, सडकका दृश्यहरू, निर्माण भइरहेका दृश्यहरू, ब्रिजका दृश्यहरू, त्यसपछि फास्ट्यागका होइन भिडियोहरू पनि ल्याउने प्रयास त म गरिरहेको छु नै। तर अब फेरि पनि म प्रयास चाहिँ गर्नेछु र नयाँ नयाँ अपडेट पनि लिएर आउनेछु। र अब यो भन्दा भन्दै यो चाहिँ आरसिसी ढलान भएकै बिचमा चाहिँ अझै पनि छु म। मजाले यहाँ चाहिँ तपाईँले गाडी आइरहेको देख्न सक्नुहुन्छ। यसरी चाहिँ यो छ हेर्नुहोस्, यहाँ हुन त उकालो छ, गाडीलाई मालवाहक अलि चाहिँ हेभी गाडीलाई चाहिँ अलि भनौँ न लोड लिएर आएको गाडीलाई चाहिँ त उक्लिन गाह्रै छ होइन, त्यही पनि सजिलो चाहिँ सजिलो छ होइन, यस्तो छ। र यो पछिल्लो अवस्था हो। पछिल्लो अवस्था भन्दाखेरि फेरि कहिलेको के हो भनेर भन्नुहुन्छ होइन, ठिक छ। एकदम म चाहिँ लेटेस्ट कुराहरू हाल्ने गरेको छु, जुन चाहिँ पुरानो भए पनि एक दुई दिन पुरानो हुन्छ, तर भने म एकदम यो यात्रा गरिसकेपछि अब एडिट गर्नुपर्छ, बनाउनुपर्छ, त्यसपछि अपलोड गर्नुपर्छ। त्यस कारणले म चाहिँ यो ठ्याक्कै आजकै आज भिडियो त होइन, हिजोको भिडियो हो र आज मैले अपलोड गरेको हुँ र तपाईँलाई देखाउने प्रयास गरेँ, जुन चाहिँ यो दृश्य देख्न सक्नुहुन्छ। र यहाँनिर तपाईँले चाहिँ यसरी चाहिँ मजाले यो दृश्य देखिराख्नु भएको छ। अब यतापट्टि भने आरसिसी ढलान र अब म दुम्कीबासतर्फ आउन लागेको छु। यो दाउनेको चाहिँ धेरै भाग चाहिँ म चाहिँ पार गरिसकेँ। अब यहाँ पनि हेर्नुहोस् त आरसिसी ढलान बनिरहेको छ। यहाँको दृश्य पनि म तपाईँलाई देखाउँछु। हेर्नुहोस् यहाँ यसरी चाहिँ यहाँनिर तपाईँले मिक्सर मेसिन पनि देख्न सक्नुहुन्छ। आरसिसी ढलान भइरहेको छ यहाँनिर। मजाले हेर्नुहोस् अल्गोमा यसरी हातले मिलाएर टक्क लाएर चाहिँ बनाउने काम चाहिँ भइरहेको छ। यो आरसिसी ढलान गर्दैछ। र अब भने अब केही दूरी पार गरे लगत्तै अब म दुम्कीबास आइपुग्छु। अगाडिपट्टि दुम्कीबासको केही केही भागहरू देखिएको छ, उतापट्टि दोकानहरू साइडपट्टि होइन देख्न थालेको छ। र अगाडि ठ्याक्कै अगाडि चाहिँ तपाईँले यहाँनिर चाहिँ पुलिस चौकी रहेको छ। पुलिस चौकी भन्दा पनि ट्राफिक चेकिङ पोइन्ट रहेको छ, जहाँ ट्राफिक चेकिङ हुन्छ। अगाडि अब यहाँनिर चेकिङ पनि भइरहेको छ। ल आज म तपाईँलाई यिनै दृश्य देखाउँदै देखाउँदै अन्त्यमा छु। भिडियो हेर्नुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। म अब भने दुम्कीबासतर्फ आइपुगेँ होइन। अब दुम्कीबासको दृश्य थोरै देखाउने प्रयास चाहिँ म गर्दैछु। यो ठ्याक्कै चेकिङ पोइन्ट हो र यहाँबाट त दुम्कीबासमा पनि पिच दुवै साइडमा लगभग लगभग बनिसकेको छ। तर अलिकति गाह्रो भनेको अहिले पुलमा अझै सञ्चालन भएको छैन। पुलमा केही कामहरू भइरहेको छ, त्यसकारण डाइभर्सनबाट चाहिँ यात्रा गर्नुपर्ने हुन्छ भन्दै म चाहिँ आजको भिडियोको अन्त्य यहीँ गर्न चाहन्छु। भिडियो हेर्नुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि पनि अर्को एपिसोडमा भेट हुने नै छु। तबसम्मको लागि म बिदा हुन्छु। हस्त नमस्कार।